नमस्कार, यति बेला हाम्रो बीचमा फ्रेममा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता लेखनाथ दाहाल राजन। उहाँसँग रहेर हामी समसामयिक राजनीतिक घटनाक्रम र अहिले भर्खरै मात्र सार्वजनिक लेखा समितिको बैठक सकेर उहाँ आउनुभएको छ र बैठकमा केही समय नोकझोकको अवस्था आज देखियो। राजन दाहाल मान्यज्यूले उठाएका विषयमा एक अर्कालाई इङ्गित गरियो भन्ने विषयमा पनि त्यहाँ विभिन्न किसिमका प्रश्नहरू पनि उठे। यो के हो त हामी यस विषयमा विशेष चर्चा गर्नेछौँ। सँगसँगै सरकारको गतिविधि र यो हिउँदे अधिवेशनको अब हिउँद पनि सकिन लागिसक्यो तर अधिवेशन बोलाइएको छैन। यो तयारी हुँदैछ भन्ने कुरा छ तर अब कहिले बोलाउँछन् यो विषयमा पनि आज हामी विशेष कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर,
भर्खरै सार्वजनिक लेखा समितिको बैठक सकेर आउनु भएको छ, त्यहाँ केही समय नोकझोकको अवस्था देखियो, यो के हो, आज के के भयो बताइदिनुहोस् त छोटोमा।
यहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। विशेष सार्वजनिक लेखा समितिको बैठकका दुईटा एजेन्डा थिए। एउटा उजुरीहरूको बारेमा, सार्वजनिक लेखा समितिको प्रतिवेदनको बारेमा, उपसमितिका चाहिँ अब काम कारवाही गतिविधि, अर्को विविध विषय। हामी कहाँ विविध विषय भन्ने बित्तिकै सार्वजनिक महत्त्वका विषयवस्तुहरू उठान गर्न पाइन्छ। हाम्रा दुईटा एजेन्डाको केन्द्रमै रहेर, एजेन्डाको मातातमै रहेर मैले आफ्ना विषयवस्तु राखेको थिएँ। मुख्यतः सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्ष दलले पाउने विगतको अभ्यास छ, लोकतान्त्रिक अभ्यास छ। त्यो लोकतान्त्रिक अभ्यास मुताबिक नै कङ्ग्रेस एमाले गठबन्धनको सरकार बनिसकेपछि मान्य सभापतिले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो माग निरन्तर जारी नै छ। र अझ त्यो पछिल्ला चरणमा उहाँको कैयौँ विषय नैतिक विषयसँग सम्बन्धित भएर पनि प्रश्न चाहिँ सार्वजनिक मिडियामा आएका छन्, होइन? चाहे त्यो चाहिँ सहकारी ठगी प्रकरणसँग जोडियो, चाहे पछिल्लो चाहिँ स्वकीय सचिव मार्फत गरिएको ठगी प्रकरणसँग जोडियो भनेपछि नैतिक हिसाबले पनि नैतिक धरातल पनि कमजोर देखिन्छ। अर्को विगतको हाम्रो लोकतान्त्रिक अभ्यासले पनि के देखिन्छ, सभापतिमा बस्नु उपयुक्त छैन भन्ने दुईवटा विषयसँग केन्द्रित छन्। र तिनै विषयसँग सम्बन्धित रहँदाखेरि मैले जे विषयवस्तु उठान गरेँ, अध्यादेश मार्फत आएका विषयवस्तुहरू यहाँलाई थाहा छ। अध्यादेश मार्फत पनि अहिले अलोकतान्त्रिक र असंवैधानिक ढङ्गले समिति र सदनमा भइसकेका विधेयकहरूलाई पनि फिर्ता गरेर खारेज गरेर फेरि अध्यादेश मार्फत ल्याउने, सार्वजनिक लेखा समितिकै आफ्नो अधिकार अपहरण गरिदिने या आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्ने प्रक्रियामा प्रष्ट सार्वजनिक लेखा समितिको अधिकारमा रहेको त्यो समपूरकको अधिकार लगेर महालेखा चाहिँ प्रमुखमा पठाउने, यसको अर्थ फेरि त्यहाँ के छ, भ्रष्टाचारको गन्ध देखिन्छ। सार्वजनिक लेखा समितिमा आउँदाखेरि त्यहाँ प्रतिपक्षी दल पनि हुन्छन्, सांसद पनि, मान्य सांसद पनि हुन्छन्, होइन? अब त्यहाँ चाहिँ के भन्छ, अब अपराध कर्म चाहिँ छोप्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारलाई वैधानिकता दिन निम्ति चाहिँ सार्वजनिक लेखा समितिमा भएको अधिकार, समपरीक्षणको अधिकार जो त्यहाँ छ, होइन, बेरुज फर्सुटको जो अधिकार छ त्यो लगेर फेरि महालेखामा फर्काउने जो अध्यादेश जारी गरिएको छ। त्यति मात्र होइन, अध्यादेशमा के लेखिएको छ भन्दाखेरि 3 करोडसम्मको कर छली मुद्दा चलाउन नपाइने भनेर पनि फेरि कर छलीलाई पनि के चाहिँ वैधानिकता दिएको छ। यस्तो अपराध कर्ममा संलग्न जो अध्यादेश छ, गलत नियतले आएको छ, त्यो अध्यादेशको विरोध पनि गर्नुपर्ने। त्यसपछि सरकार महाविपत्तिमा छैन, विकासमा छैन, अहिलेसम्म ठेक्का प्रक्रिया एउटा पनि चाहिँ अगाडि बढेको छैन।
भनेको सार्वजनिक लेखा समितिको सभापतिले अब नैतिक रूपमा राजीनामा दिनुपर्छ।
यी सबै हो सार्वजनिक महत्त्वको विषय होइन।
किन उहाँले राजीनामा दिने नैतिक रूपमा उहाँले?
मैले अघि नै भने होइन, मैले दुईवटा विषय भने, एउटा त 22 करोड 26 लाख उहाँको म्याडम चाहिँ सञ्चालक, उहाँ संरक्षक भएको सहकारी हो त्यो हो। भले अब राज्यका चाहिँ माताहतका संरचनाहरूको सामान्य अदालतलाई पनि दुरुपयोग गरेर है, तत्काल अहिले चाहिँ हेर्दाखेरि केपी ओली सरकारले अदालतको चाहिँ अब लाई पनि दुरुपयोग गरेको देखिन्छ, दबाब प्रभावमा लिएको देखिन्छ। किन भन्दाखेरि एउटै मुद्दामा रवि लामिछानेलाई 84 दिन घुमाइराख्ने, बयान लिने, हिरासतमा राख्ने, एउटै मुद्दा अझ प्रत्यक्ष सहकारी ठगी प्रकरणमा नजोडिए पात्र रवि लामिछाने प्रत्यक्ष सहकारी ठगी प्रकरणमै जोडिएको चाहिँ माननीय ऋषिकेश पोखरेलको म्याडमलाई के गरेछ, एकै दिन हाजिर भएर एकै दिनमा चाहिँ बयान सकेर एकै दिनमा के रहेछ 10 लाख धरोटीमा छोडिदिएको छ। कति 22 करोड 26 लाखको मुद्दा हो। त्यो चाहिँ एका घरको भएको नाताले, त्यो सहकारी समस्या भएको नाताले कहीँ न कहीँ मान्य ऋषिकेश पोखरेलको संलग्नतालाई अस्वीकार गर्न सकिन्न, किन एका घरको हो नि त उहाँ, फरक भयो होइन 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 उहाँ संरक्षक भयो होइन, त्यो सहकारी भएपछि अब यही कुरा तपाईँले मान्नुहोस्, यही विषय रवि लामिछाने सहकारी ठगी प्रकरणसँग जोडिएका छैनन्, सहकारीका सञ्चालक, अध्यक्ष, व्यवस्थापक, ऋणी, सेयरकर्ता केही होइनन्, तर सहकारीबाट ठगेर लगेको सम्पत्ति परिचालनमा गोर्खा मिडिया नेटवर्कको एमडी भएको नाताले जोडिनुपर्छ भनेर धरोटी र जेल पठाउने, अनि संरक्षक भएपछि चाहिँ यिनलाई चाहिँ तान्न मिल्दैन भने, तान्न मिल्दैन।
तर उहाँले भन्नुभएको छ राज्यका निकायहरूले काम गरिरहेका छन्, राज्यको निकायले काम गर्यो, अदालतले उहाँलाई धरौटीमा रिहा गरिसके पश्चात
ऊ त संरक्षक पनि थिएन नि त, थिए कहीँ छ प्रमाण, तथ्य प्रमाण, अध्ययन अनुसन्धान बयानले कहीँ भेटाउँछ? भेटाउँदैन नि।
भनेको रवि लामिछानेको हकमा र यो हकमा राज्यले विभेद गर्यो, कानुन फरक लगायो भन्ने तपाईँको धारणा।
मिलो, राज्यले विभेद गर्न मिल्दैन, अब कानुन छुट्टै हुन्छ हो होइन, कानुन छुट्टै छ र कानुन त एउटै हो। कानुनको दुरुपयोग गरिएको छ, कानुनको आफ्नालाई काखा अरूलाई पाखा। माननीय धनराज गुरुङलाई चाहिँ तपाईँ बाहिर राखेर बयान लिने सिआइबीले हो, एउटै सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडेका पात्र हो। माननीय चाहिँ अब ज्ञानबहादुर तामाङलाई बोलाएकै छैन, अर्को चाहिँ माननीय माया राई बोलाएकै छैन, नेपाली कङ्ग्रेसको हुनुहुन्छ माया राई भने ज्ञानबहादुर तामाङको एमालेको हुनुहुन्छ। भनेपछि राज्यले जो विभेद गरेका देखिन्छ, लीला बल्लभ अधिकारीलाई चाहिँ मुद्दै नचल्ने भनेर निर्णय गरिदिने भनेपछि यो चरम राज्यको चाहिँ दलीयकरण गर्ने र चरम चाहिँ दुरुपयोग गरेको कारणले गर्दाखेरि यो पनि के हो, सार्वजनिक लेखा समितिको सभापति बसिराख्नु पनि हाम्रो लोकतान्त्रिक अभ्यासको चाहिँ दुरुपयोग हो। यस अर्थमा हामीले चाहिँ अब सार्वजनिक लेखा समितिको सभापतिबाट राजीनामा दिनुपर्छ भनेर माग गरियो।
तर उहाँले राजीनामा दिनुहुन्छ त?
होइन, अब नैतिक भए दिनुहुन्छ, अनैतिक भए दिनुहुन्न। त्यो नैतिकता प्रश्न हो, कानुनी प्रश्न होइन।
भनेको तपाईँ पनि संसदीय छानबिन समितिमा हुनुहुन्थ्यो, समितिले जुन प्रकारको प्रतिवेदन बुझायो त्यो प्रतिवेदन अनुसार तपाईँले बारम्बार भन्दै आएको रवि लामिछानेमाथि सरकारले जबरजस्त रूपमा उहाँमाथि मुद्दा लगाउन खोज्यो अथवा सहकारी प्रकरणको फाइल जसको खुल्नुपर्ने हो त्यो खुलेन भनिरहँदाखेरि ऋषिकेश पोखरेलको पत्नी अञ्जना कोइराला र यसै गरी धनराज गुरुङ लगायतका अन्य व्यक्तिहरू अहिले जसको नाम लिनुभयो उहाँहरूको फाइल नै खुलेन, राज्यले दुई थरी कानुन लगायो। तपाईँ एउटा माननीय हुनुहुन्छ र तपाईँहरूले बनाएको कानुन आज दुई थरी सरकारले प्रयोग गरे भन्दै हुनुहुन्छ, यस्तो अवस्था हुन्छ र
होइन, सत्य यही हो नि, यहाँलाई थाहा छ, म होइन, यहाँलाई थाहा छ, नेकपा एमालेको युवा सङ्गठनको इन्चार्ज राजीव पहरीको मुद्दा तपाईँले चलाएर देख्नु भएको छ, जो प्रत्यक्ष जोडिनु भएको छ ठगी प्रकरणमा, उहाँ बाहेकको मुद्दा अभियोजन गरिरहेको छ।
देशमा? छ यस्तो पनि हुन्छ
त्यसो गर्न मिल्छ? बाहेकको मुद्दा अभियोजन गरेपछि राज्यका संरचनाको चरम दुरुपयोग भयो। र अर्को सहकारी विशेष छानबिन समितिको प्रतिवेदन त पनि पल्टाएको छैन। माननीय रवि लामिछानेलाई त्यसको प्रतिवेदन आएर गिरफ्तार गरेकै होइन। हो, कास्की जिल्ला अदालतमा पूरक जाहेरी पऱ्यो भनेर त्यो पूरक जाहेरी चाहिँ 1.5 वर्षपछि फेरि त्यसलाई बिउताएर सबै चाहिँ सबै भनौँ न, चाहे रूपन्देही हो, चाहे कास्की हो, चाहे काठमाडौँ, चाहे चितवन अथवा पर्सा, सबैतिर के छ पूरक जाहेरी बिउताएर उनलाई मुद्दा चलायो। ठिक छ, रवि लामिछानेको अनुसन्धानै गर्नुहुन्न भनेको छैन हामीले। रवि लामिछानेको अनुसन्धान सँगसँगै प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका अरबौँ ठगी गरेका पात्रहरू चाहिँ अनुसन्धानमा ल्याउनु पर्दैन। हो, राज्यले चरम विभेद गरो होइन, यो विभेद अस्वीकार्य छ भन्ने सन्दर्भमा मैले मान्य रवि लामिछानेजीको रेफरेन्स लिएको हो होइन। ठिक छ, सम्मानित अदालतले चाहिँ अब प्राप्त चाहिँ दबाब र प्रभावमा सम्मानित अदालत पनि पर्नु भएन, अख्तियार अदालत पनि जो दबाब र प्रभावमा परेको जो अनुभूति गर्न सकिन्छ, माननीय चाहिँ ऋषिकेश पोखरेलको म्याडम अञ्जना कोइरालाको केसमा होस् अथवा मुद्दै नचल्ने भनेर नेकपा एमालेको सांसद
भनेको अञ्जना कोइरालाको हकमा दबाब र प्रभावमा पर्यो, तपाईँहरूलाई के लाग्छ?
होइन, तपाईँले के भन्नुहुन्छ? एउटै मुद्दामा 84 दिन चाहिँ थुनेर हिरासतमा राखेर बयान लिनुपर्ने रवि लामिछाने, अर्को सहकारी ठगीको प्रकरणमा प्रत्यक्ष जोडेको मुद्दामा एकै दिन हाजिर भएर एकै दिन चाहिँ धरोटीमा छुट्ने, 22 करोड 26 लाख अपचलन, 10 लाख धरोटीमा छुट्ने चाहिँ अब उहाँ भनेपछि त त्यो न्याय सम्पादनमा विभेद भयो भनेर आशंका गर्ने पर्याप्त ठाउँ त छ नि, बोल्नै पर्ला नि। म सांसद पनि हुँ तर म नागरिक पनि हुँ नि त। नागरिक भएको नाताले पनि सहीलाई सही, गलतलाई गलतलाई भन्नै पर्छ। जसले गर्छ त्यसलाई भन्नु पर्यो। पछिल्लो समय सम्मानित अदालतको जो न्याय सम्पादन पनि कहीँ न कहीँ के छ, विभेदको जगमा उभिएर चाहिँ न्याय सम्पादन भइरहेको छ भन्ने पर्याप्त आधार देख्न सकिन्छ। त्यति मात्र हो र कमिसनको नाममा दान लिएको चाहिँ मिनबहादुर गुरुङको झन् अरबौँको जग्गा पहिले सम्मानित अदालत आफैले यो के छ भ्रष्टाचारको गन्ध छ, स्वार्थबाजी नै काम गर्नु हुँदैन, प्रधानमन्त्री रहेको प्रमुखको चाहिँ पार्टी कार्यालय बनाइदिने र जग्गा पनि दान दिने कुरा चाहिँ कहीँ न कहीँ यो के भन्छ भ्रष्टाचारसँग सम्बन्धित छ भनेर सामान्य अदालतले अन्तरिम आदेश गरे होइन। र त्यही अदालत थियो, पछि त्यसलाई वैधानिकता दियो, कमिसनलाई वैधानिकता सामान्य अदालतले दिएको छ, त्यो दिन मिल्छ, दिएको छ। तर यहाँ यस अर्थमा के भने न्याय सम्पादनमा पनि आशंका गर्ने पर्याप्त आधारहरू चाहिँ पछिल्लो समय तयार भएको छ
जस्तो मान्यज्यू मैले यहाँलाई रोकेँ, अघि मात्रै बैठकमा पनि एउटा प्रसङ्ग उठ्यो, तपाईँलाई इङ्कित नभए पनि तपाईँ लगायतलाई इङ्कित गर्दै एकजना मान्यज्यूले प्रश्न उठाउनुभयो, भाइरल बन्नका लागि, चर्चामा आउनका लागि तथ्यमा नटेकेर के बिग्छ भनेर तपाईँहरूले बोलिदिनुहुन्छ, तथ्यमा आएर बोलिदिनुहोस्, प्रमाणका आधारमा बोलिदिनुहोस् भनेर तपाईँमाथि प्रश्न उठाएको अवस्था देखियो नि त।
हो। अब तपाईँले होइन, तपाईँले यही भन्नुहोस्, मैले अहिलेसम्म बोलिरहेका तथ्यमा आधारित छैन, प्रमाणका आधारित छ।
हो त्यस्तै हो, तपाईँहरूले के बोल्ने,
मैले अघि नै भने, त्यहीँ पनि भने, 20 अरब राजस्व नतिर्ने एनसेलको नवीकरण कसले गरे? हामीले गरे हो, भाइरल हुन बोले हो। 2073 सालमै 20 अरब राजस्व तिर्नुपर्ने, त्यहाँ जति बेला कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही बेलामा प्रत्येक वर्ष 4 अरबको हिसाबले चाहिँ किस्ताबन्दीमा तिर्ने भनेर 73मा पनि नवीकरण किस्तामा तिर्ने भनेर गरिएको छ। 81को नवीकरण फेरि केपी ओलीजी नै आएपछि के गरिरहेको छ, किस्तामा तिर्ने नवीकरण। 4 अरब खाएको कमिसन मैले भने हो, धितोपत्र बोर्डको अध्यक्षमा लिएको कमिसन मैले के भाइरल हुन बोले हो? अहिले देखिएको जुन व्यथिति छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छ, कुशासन छ, विभेद छ, न्याय सम्पादनदेखि विभेद छ, यो मैले के भाइरल हुन बोले हो?
तपाईँहरू नबोलिदिनुहोस्, सरकारले राम्रो काम गरेको छ भनिदिनुहोस् भनेको सत्ता पक्षका नेताहरूको भनाइ।
मैले भाइरल हुन बोले हो? अघि नै त्यहाँ होइन, मैले अघि नै त्यही भने वित्तीय चाहिँ आर्थिक कार्यविधि जुन छ र वित्तीय उत्तरदायित्व ऐनमा ऐन नै संशोधन गरेर महालेखा प्रमुख मार्फत चाहिँ अब समपरीक्षण गर्ने भनेर 11 खरबको चाहिँ विरोध सम्बन्धी मुद्दा असुल उपर 5 अरब 5 खरब 30 अरब छ असुल उपर गर्नुपर्ने, ती ठगहरूलाई फेरि के गर्ने वैधानिक बचाउन 5 खरब 30 अरब असुल उपर कोसँग गर्नुपर्छ भने तत्कालीन काङ्ग्रेस एमालेको नेतासँग गर्नुपर्छ।
अख्तियार प्राप्त अधिकारी र चाहिँ अख्तियार प्राप्त राजनीतिक नेतृत्व मात्र त्यो पेस्की लिएको छ क्या, पेस्की तपाईँले लिन सक्नुहुन्न, मैले लिन सक्दिनँ। अनि त्यो 5 खरब 30 अरब पचाउने के गरियो? आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर अध्यादेश ल्याइयो, के ठिक भन्नु? 3 करोडसम्मको कर छलीलाई मुद्दा नचलाउने भने त्यो के ठिक भन्नु? भूमि ऐन संशोधन गरेर, भूमि ऐन 2091 संशोधन गरेर के ल्याइयो भन्दा हदबन्दीभन्दा माथिका जग्गाहरू पनि एकपल्ट लालपूर्जा दिने भनेर गिरिबन्धु टी स्टेट कम्पनी लगायतका अब चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरण, देशैभरि कङ्ग्रेस एमालेका नेता अहिले जो मन्त्री छन् उनीहरू जोडिएका जो जग्गा छन् त्यो जग्गामा लालपूर्जा दिने, कमिसनलाई वैधानिकता दिने ल्याएको अध्यादेश मैले ठिक भन्दिनँ?
भूमि सम्बन्धी अध्यादेश हेर्नुहोस्, अब सार्वजनिक जग्गाहरू अब व्यक्तिका नाममा।
त भूमि सम्बन्धी अन्य कति 1,83,000 बिघा जमिन अब जान्छ
बालेन शाहले भन्नुभयो टुडी खेल खुल्ला मञ्च
जान्छ, किनभने ऐन त संशोधन गरिरहेछ। एकपल्टको निम्ति बिचौले भूमाफियाको लागि बनाएको अध्यादेश हो यो, ठगहरूको लागि बनाएको अध्यादेश हो। अनि के ठिक छ भन्दिनँ?
भनेको सत्तारूढ दलका नेताहरू विपक्षीहरूले बोलेका आवाज अथवा विमति राख्नेहरूका कुरा चाहिँ सुन्नै चाहँदैन, सुन्ने अवस्थामा छैन।
ठिक छ भन्दिनँ? के तपाईँले त्यहाँ देख्नुभयो भने सार्वजनिक लेखा समितिको बैठकमा, तर जनताले आँखामा पट्टी बाँध्छ त। भूमाफियाहरूलाई चाहिँ अब त्यहाँ सुकुम्बासी ठिक छ, अव्यवस्थित बसोबासी र सुकुम्बासीको हकमा लेखावा मानिन्थ्यो नि, अव्यवस्थित बसोबासी र सुकुम्बासीको नाममा होइन भूमाफियाले लिएको जुन अतिक्रमण गरेको जग्गालाई वैधता दिन ल्याएको अध्यादेश छ। भनेपछि कुन चाहिँ अध्यादेश हामीले समर्थन गरौँ ल मलाई भन्नुहोस् त, कुन अध्यादेश? हरेक अध्यादेशमा के छ? त्यो अपराध कर्म लुकेको छ। भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ वैधानिकता दिन, उनीहरूको संरक्षण गर्न, उनीहरूले दिनुपर्ने राजस्वहरू नतिर्ने वातावरण बनाउन निम्ति चाहिँ ल्याइएको अध्यादेश छ। भनेपछि अहिलेका 5वटा अध्यादेश जस्तो शिक्षा सम्बन्धी अध्यादेश हाम्रो शिक्षा समितिमै आएर अब सदन सामान्य सदनमा जानुपर्ने कहाँ कहाँ के आवश्यकता, के आवश्यकता, के आवश्यकता भयो?
तर सरकारले भने आवश्यकताका आधारमा, आवश्यकता भयो भने अधिवेशन खुलेको छैन, संसद खुलेको छैन, आवश्यकता पर्यो ल्यायौँ।
होइन, सामान्य सदनमै यी ऐनहरू छन्, सामान्य सदनमा भएका समितिमा भएका विधेयकहरू चाहिँ अब छलफल प्रक्रिया नलैजाने, अधिवेशन नबोलाउने होइन, अधिवेशन कम सदन नबोलाउने, सदनको सामना गर्न डराउने, संसद छल्ने, त्यसपछि अध्यादेशले शासन गर्ने, यो निरङ्कुशता पराकाष्ठा हो।
सरकार किन अधिवेशन, यो हिउँदे अधिवेशन बोलाउन चाहिरहेको छैन? पर्याप्त बहुमत छ त सरकारसँग, दुई ठुला दलहरू मिलेर भनेको छ, अङ्कगणितमा त बलियो हुनुहुन्छ।
होइन, अङ्कगणित हिसाब होइन, अङ्कगणित हिसाबले सरकार बहुमत छ होइन, नैतिक बलको हिसाबले र कार्य सम्पादन हिसाबले इतिहासको सबभन्दा कमजोर, नालायक र भ्रष्ट सरकार चाहिँ अहिलेको ओली सरकार हो। यो 6 महिनाले प्रष्ट गरेको छ। 6 महिनामा एउटा मात्र काम मैले त दावाका साथ भनेको छु, प्रधानमन्त्री भएकै कार्यक्रम भनेको छु, सामान्य प्रधानमन्त्री एउटा मात्र तपाईँले काम राम्रो गरे भने 6 महिना बिचमा भन्नुहोस्, ठग्ने बाहेक, कमिसन लिने बाहेक, गैर कानुनी राजनीतिक नीति, गैर कानुनी सरुवा बढुवा, गैर कानुनी चाहिँ अब गतिविधि बाहेक होइन, भ्रष्टाचारजन्य गतिविधि बाहेक एउटा मात्र काम राम्रो गरेँ भनेर भन्नुहोस् त, एउटा मात्र काम क्या
भनेको संसदमा भोलि राजन दाहाल जस्ता नेताहरूलाई फेस गर्न गाह्रो हुन्छ भन्नेमा हो सरकार, सत्तामा रहेका नेताहरूले प्रधानमन्त्री त्यसको जवाब दिनुपर्छ भनेर उहाँ डराइरहनु भएको हो।
होइन। यो 6 महिनाको बिच होइन, 6 महिनाको बिचमा यति धेरै अपराध गरेको छ नि, त्यो अपराध कर्मलाई ढाकछोप गर्न ल्याइएको अध्यादेश हो, भ्रष्टाचारलाई वैधानिकता दिन ल्याइएको अध्यादेश, गिरिबन्धु टी स्टेटमा खाएको कमिसनलाई वैधानिकता दिन ल्याइएको अध्यादेश, त्यो बाहेक यो 6 महिनाको अन्तरालमा कुनै पनि काम राष्ट्र र जनताप्रति उत्तरदायी भएर राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, मैले अघि त्यहाँ सार्वजनिक लेखा समिति बैठकमा पनि भने, असोजमा गएको बाढी पहिरो, दिनमा 10,000 गाडी आवाजाज गर्ने बिपी हाइवे, त्यसको अहिलेसम्म 1 रुपियाँ पनि बजेट विनियोजन गरिएको छैन। जहाँ अब बर्खायाममा चाहिँ सडक अवरुद्ध हुने परिस्थिति छ, त्यहाँ सरकार जिम्मेवार छैन, अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गर्दैन, अर्थ मन्त्रालय बस्दैन हो।
बैठकमाथि बैठक बसिरहेको छ, त्यसै विषयमा बैठक छ।
अनि तर अहिले यति बेलासम्म त के हुनुपर्थ्यो, ठेक्का प्रक्रिया अगाडि बढिकन ठेकेदारले काम अगाडि बढिसकेको हुनुपर्थ्यो, किनकि बर्खायाममा पनि हामीले त सवारी साधन त आवजात गर्नुपर्छ, त्यहाँ पूर्वको नाका हो, दर्जनौँ जिल्लाहरू आवजात गर्ने, दिनमा 50,000भन्दा बढी जनता आवजात गर्ने, सडकमा त बनाउन सरकार जिम्मेवार छैन। जाजरकोटको भूकम्प पीडितमा कर्ण प्रचण्डले त सरकार पाना दिएको अस्थायी आवास बनाउन दिएको 50,000, त्यसपछि अहिलेसम्म 1 रुपियाँ दिएको छैन। यस्तो अपराधजन्य गतिविधिमा जोडियो, राष्ट्र र जनताको हित विपरीत गतिविधि जो गरिरहेको छ, त्यस कारणले संसदमा गएपछि त जनताले थाहा पाउने गरी यिनीहरूका अपराध कर्महरू उजागर हुन्छ भनेर डरले सदन अब नचलाउने, अध्यादेश मार्फत शासन गर्ने।
सरकारलाई कसको डर भयो?
सत्यको डर, सत्यको डर हो होइन, यहाँले मान्नुहोस्, सत्यको डर हो, सत्यलाई सङ्ख्याले छोप्न सकिन्न क्या।
प्रतिपक्षको, प्रचण्डज्यूको, राजन दाहालहरूको? असत्य त गरेकै छैन प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ। सत्तामा रहेका दलहरूले बिआरआई सम्झौता हाम्रो पालामा हामीले गरेर आयौँ र तपाईँहरूको टिआरसी विधेयक काङ्ग्रेस एमाले नमिल्दासम्म त हुँदै हुन्न, हामीले गरेका हौँ, यो उपलब्धि नमान्ने उहाँहरू भन्नुहुन्छ त।
ए ए ए अब एउटा चिजमा भनौँ, मैले यहाँलाई के भनौँ भने तपाईँले राम्रो काम गर्नु त भएको छ, कसको लागि राम्रो गर्नुभएको छ भन्दा बिचौलिया, भूमाफिया, दलाल र ठगहरूको लागि राम्रो काम गर्नुभएको छ, जनताको लागि राम्रो गर्नुभएको छैन। तपाईँ बिआरआईको कुरै छोडिदिनु, बिआरआई कहाँ समझौता भएको छ? बिआरआईका कैयौँ प्रावधानमा बिआरआईका त्यहाँ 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 तपाईँलाई लेखा थाहा छ, बिआरआईको त्यहाँ प्रश्न के गरिरहेको छ भने अन्तिम समय जाँदा पनि त्यो दुइटै ऋण र अनुदान दुइटै स्वीकार्ने, तर प्रत्येक प्रोजेक्टहरू चाहिँ निर्माण गर्दाखेरि फेरि थप छलफल गरेर परामर्श गरेर मात्र निर्णय लिने भनेर फेरि अन्तिममा केही पनि नभएको भनेर दिएको छ।
बिआरआई भनेको ऐतिहासिक सफलता हो।
अन्तिम बुँदा हेर्नु होला, थप चाहिँ अब काम योजनाहरू तर्जुमा गर्नु पऱ्यो भने थप सहमति गरेर मात्र अगाडि बढ्ने भने केही पनि नगर्ने भने हो नि त। केही नगर्ने भने मैले बोले हो र लिखित छ फेरि। अनि अर्को सामान्य प्रधानजी ओलीजी चीन भ्रमणबाट फर्केर आएपछि ती एयरपोर्टमा कस्ता कुरा गर्नु देख्नुभयो नि तपाईँले? असन्तुलित होसमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने पत्रकार सम्मेलनमा उहाँले बोल्नु भएको छ, केही पनि गरिएको छैन भनेर उहाँले बोले हो। यो ऋण लिने भनेकै छैन भन्नुभएको छ। यसको अर्थ के भने त्यहाँ चाहिँ बिआरआई सम्झौता गरिएकै छैन उहाँले बोले, मैले बोले होइन। त्यहाँ उहाँ जे बोल्नुहुन्छ त्यो चाहिँ एकदम गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न, उल्टो बाटोमा हिँड्नुहुन्छ। त्यो उल्टो बाटोमा हिँडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। अहिले यहाँ पछिल्लो समय देखिएका गतिविधि यति धेरै छन्, यति धेरै उजागर गर्न बाँकी छ होइन। संसद चलिसकेपछि मात्र हामीले के गर्छौँ, जनताले थाहा पाउने गरी हो हामी होइन सरकार त
त्यस पछाडि सरकार सत्यको बाटोमा सुल्टो बाटोमा हिँड्छ, अहिले उल्टो बाटोमा छ, सदन चलेपछि सुल्टो बाटोमा हिँड्छ।
होइन, सरकारलाई हामीले उल्टो बाटो हिँडिरहेको छ भनेर जनतालाई जानकारी गराउने। सरकार अपराध गराउन संलग्न छ, सरकार राष्ट्र जनता हितलाई केन्द्रमा राख्दैन, सरकार मूलत कमिसनमा केन्द्रित छ, कमिसनमा आधारित भएर शासन गर्ने, जति सक्दो लुट जति सक्दो कमाऊ भन्ने सिद्धान्तमा आधारित भएर सरकार चलेको छ। यो सरकार जनताको होइन, राष्ट्रको होइन। जनताले महसुस हुने गरी कुनै पनि गतिविधि गरेको छैन भनेर जनतालाई थाहा पाउने गरी हामी संसदबाट बोल्छौँ।
तपाईँहरूको विपक्षीको केही दिन अगाडि बैठक बस्यो, सात दलले एउटा निर्णय तपाईँहरूले सामूहिक रूपमा आवाज उठाउनुभयो, यो सरकारले अधिवेशन बोलाएन भने हामी विशेष अधिवेशनको आह्वान गर्छौँ, परिआएको खण्डमा सडकमा जान्छौँ पनि तपाईँहरूले त्यो पनि आह्वान प्रचण्डज्यूले भन्नुभयो।
हो,
हो, अब सडकमा जाने बेला भयो अथवा सरकार सच्चिने अवस्था आइसक्यो, अधिवेशनको के हुँदैछ?
अब यो होइन, यहाँलाई थाहा छ हामीले तत्कालीन कमरेड प्रचण्डको अध्यक्षतामा प्रतिपक्षी दलहरूको बैठक बसेर हामीले सरकारलाई दबाब दियौँ कि पत्रकार सम्मेलन गरेर भनेको कमसेकम कि त अधिवेशन हिउँदे अधिवेशन आह्वान गर्नुहोस्, होइन विशेष अधिवेशनको निम्ति हामीले चाहिँ प्रस्ताव टेबल गर्छौँ भनिसकेपछि फेरि हाम्रो दबाबमा, प्रतिपक्षी दलहरूको दबाबमा सरकारले 18 गतेदेखि हिउँदे अधिवेशन सुरु गर्ने भनेर निर्णय गरेको छ र मन्त्रीपरिषदले निर्णय गरेर सामान्य राष्ट्रपति समक्ष पठाइसकेको अवस्था छ। त्यस कारणले गर्दा अहिले सरकार हाम्रो दबाबमा अधिवेशन आह्वान गरेको छ, तर सरकार के छ संसद त फेस गर्न सक्दैन, किनभने सामान्य सदनमा यति धेरै विधेयक छन्, सामान्य सदन र समितिमा विधेयक हुँदाहुँदै अध्यादेश जारी गरिएको छ। त्यो अलोकतान्त्रिक र असंवैधानिक दुइटै हुन्छ, त्यो गैर कानुनी हुन्छ, किनकि समिति र सदनमा विधेयक हुँदाहुँदै अध्यादेश ल्याउन पाइँदैन। अध्यादेश कुन सन्दर्भमा ल्याउनुपर्छ भन्दाखेरि सङ्कटकाल लाग्यो भने, विशिष्ट अवस्था पैदा भयो भने हो, होइन उठाइएको छ विशेष
खोइ यो विषयमा पनि तपाईँहरूको बुलन्द आवाज देखिएन नि त। प्रतिपक्षले जसरी अधिवेशनका लागि हामी सडकमा जान्छौँ भनिरहँदा यो अध्यादेश यसरी आइरहँदा जनताको पक्षमा छैन, देशको पक्षमा छैन भनिरहँदा
होइन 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 बोलिराखिएको छ। हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले देशव्यापी रूपमा बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो अध्यादेशका देखिएका जो अपराध कर्म छन्, अब अध्यादेशभित्र लुकेका आपराधिक गतिविधि गर्ने उद्देश्यले ल्याइएको जो अध्यादेश छ त्यो अध्यादेश खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो संसद चलेपछि खारेज नभइकन अगाडि बढाउने वातावरण हामीले दिँदैन, बनाउँदैनौँ।
जस्तो मान्यज्यू अघि योगेश भट्टराई मान्यले पनि लेखा समितिमा भन्नुभयो, अध्यादेश पहिला पनि ल्याएको हो, अहिले पनि ल्याउने गर्छ, यो कुनै ठुलो कुरो होइन भन्ने कुरा पनि गर्नुभयो। यो जिम्मेवार यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
हो, कुन सन्दर्भमा अध्यादेश जारी गरियो? मैले अघि नै उठाएँ, हरेक अध्यादेशमा के छ, त्यहाँ अपराध कर्म छिपेको छ। भूमि सम्बन्धी अध्यादेश छ जहाँ चाहिँ गिरिबन्धु टी सेटको चाहिँ कमिसनलाई वैधानिकता दिने, देशव्यापी रूपमा भूमाफियाले लिएका जग्गा हडपेका जग्गालाई वैधानिकता दिने, एकपटक लाल पूर्जा दिने भनेर लेखिया छ। त्यो कसको लागि ल्यायो अध्यादेश? जवाफ दिनु पर्ला नि। त्यसै गरी यहाँ आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनमा महालेखा प्रमुख मार्फत नै अब चाहिँ बेरोज फर्सोड गर्ने, समपरीक्षण अधिकार दिने, अख्तियार के असुल उपर बेरोजलाई पनि उसैले चाहिँ अब समपरीक्षण गर्ने भने के हो? 5 खरब 30 अरब पचाउनु खोजे होइन। यसरी हेर्दा अनि अर्को तपाईँले स्टक एक्सचेन्जका दलालहरूलाई चाहिँ फेरि नयाँ ढङ्गले आइपिओ जारी गर्ने भनेर ल्याएको छ। हो, स्टक एक्सचेन्जको अब लाइसेन्सहरू वितरण गर्ने एउटा प्रक्रिया अगाडि बढाउने भनिएको छ। त्यो के हो? त्यो भ्रष्टाचारजन्य गतिविधिसँग पर्दैन। भनेपछि कुन चाहिँ अध्यादेशमा चाहिँ असल नियत छ? ल एउटा मात्र भन्नुहोस् त। त्यहाँ माननीय योगेश भट्टराईजीले भन्दै गर्दा कुन चाहिँ अध्यादेशमा चाहिँ असल नियत छ, असल उद्देश्य छ? सबै अध्यादेशभित्र के छ भने अँध्यारो छ, राष्ट्र र जनतालाई घाटा लाग्ने, बिचौलिया भूमाफिया दलालहरूलाई फाइदा पुग्ने गरे निर्णय हो। त्यस कारणले हामीले भने यो अध्यादेशमा बेइमानी छ, बदनियत छ। अर्को सङ्घीय शिक्षा ऐन समितिमा हुँदाहुँदै के छ, शिक्षा ऐन सम्बन्धी कमी प्रावधान राखेर अध्यादेश जारी गरेको छ, त्यसो मिल्छ? त्यो असंवैधानिक पनि छ, गैर कानुनी छ। यस कारणले हामीले यसको विरोध गरे, तत्काल आह्वान गरे।
जस्तो यो बीचमा अब दल विभाजन सम्बन्धीको अध्यादेशको विषय पनि पेचिलो बन्यो।
विरोधको निम्ति विरोध होइन।
एमाले चाहन्थ्यो यो तत्काल हामीले ल्याउनुपर्छ, तर कङ्ग्रेस यसबाट केही बिच्क्यो कि भोलि यो आइसके पछाडि अब एमाले नै ठुलो हुने हो कि भन्ने अवस्था काङ्ग्रेस पुग्यो कि यो किन हुन सकेन, अथवा यो के हो यो दल विभाजन सम्बन्धी विद्या?
होइन, दल विभाजन सम्बन्धी अध्यादेशको सन्दर्भमा कमरेड केपीले पटक पटक मान्य शेरबहादुर देउवाजीलाई बोलाएर कन्भिन्स गर्न खोज्नुभयो। नैतिक सङ्कट परेको छ शेरबहादुरजीलाई। एउटा नैतिक सङ्कट के छ? एमाले विभाजन गरेर चाहिँ एकीकृत समाजवादी बनाएपछि मान्य शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको हो। यहाँले बुझ्ने कुरा। एमाले विभाजन गरेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन महानेपालजीले सहयोग गर्नुभयो। अहिले महानेपालजीहरूकै पार्टी फुटाउन चाहिँ आउने अध्यादेश भएपछि अब शेरबहादुरजीलाई कति नैतिक सङ्कट छ? आफूलाई हिजो प्रधानमन्त्री बनाउन पार्टी फुटाएको, पार्टी फुटाउन फेरि के चाहिने हो, ल्याउनु पर्ने हो, अध्यादेश ल्याउनु पर्यो। ओलीजी ल्याएको ल्याइ गर्नुहुन्छ। नैतिक सङ्कट भएको कारणले गर्दा नेपाली कङ्ग्रेस तर्फबाट मानिस शेरबहादुर देउवाजीले त्यसलाई चाहिँ असहमति दर्ज गर्नु, त्यस कारणले केपी
भनेको जे कारणले धोका पाएको हिजो त्यो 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 चाहिँ बिउताउन अब धोकाको बदला हो, त्यसो भए लिन खोजी।
हो। अनि के अब केपीजी त खुम्चिनु भयो, किन खुम्चिनु भयो भन्दा प्रधानमन्त्री खुस्किन्छ फेरि। शेरबहादुर देउवाजीको असहमति बिनै अध्यादेश ल्याउन नसकिने दल विभाजन ओलीजी चाहनुहुन्छ, तर शेरबहादुरजीलाई लागेको गुण होइन, गुणले गुण खान्छ तँलाई म खान्छु भनेर फेरि महानेपाललाई खाने अध्यादेश ल्याउन शेरबहादुरजीलाई अप्ठ्यारो परेको कारणले अध्यादेश नआएको, तर ओलीजीका कारणले होइन, फेरि यो प्रश्न हुनु पर्यो।
भनेको यसमा प्रधानमन्त्री ओली एमाले अध्यक्ष सफल हुँदैन, त्यसो भए हुने अवस्था देखिनुहुन्न।
होइन, अब माननीय शेरबहादुर देउवाजी यति तल झर्नुहुन्छ जस्तो लाग्दैन। यो गुणले गुण खान्छ तँलाई म खान्छु भनेर अहिले चाहिँ महादेव नेपाल कङ्ग्रेसको पार्टी खाइदिनँ, त्यति धेरै तल चाहिँ झर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण यो दल सम्बन्धी दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन ओलीजीको चाहना हुँदाहुँदै पनि नेपाली कङ्ग्रेस र मान्य शेरबहादुर देउवाजीको कारणले आउँछ भन्ने मलाई लाग्दैन।
जस्तो तपाईँहरूकै फेभरमा तपाईँहरूले भन्नुभयो यो संविधानलाई चलाउने दुई दलको मात्रै अधिकार होइन, यो संविधानलाई राष्ट्रिय सहमति अनुसार हुनुपर्छ, जनताको पक्षमा यो के हुँदैछ यो सार्वजनिक रूपमा संविधान संशोधनका विषय उठाउनुपर्छ भनिरहँदा अब प्रधानमन्त्रीज्यूले तपाईँकै ठ्याक्कै भाषा बोलिदिनु भयो, अब यो 87मा हुन्छ, अहिले हुँदैन, यो चलाउनै मिल्दैन, अथवा उहाँ योबाट ब्याक हट्नुपर्ने अवस्था किन आयो?
होइन, संविधान संशोधन सम्बन्धी मुद्दै चाहिँ उहाँहरूको होइन कि उहाँले यो होइन यो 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 त्यो होइन, मैले अघि नै भने जे बोल्छन् नि त्यो गर्दैनन्।
प्रमुख बुँदा थियो, 7 बुँदा मध्ये एउटा त प्रमुख बुँदा त्यही नै।
ओलीजीले के खोज्नुहुन्थ्यो, तत्काल सरकार किन ढाल्नु पर्यो भने चाहिँ जेल जानुपर्ने परिस्थिति पैदा भयो, सरकार ढाल्नु पर्यो हो, बेचन जाएको गिरफ्तारी भयो, गिरफ्तारीपछि बयान हुने, बयानपछि उहाँले कमिसन खानु भएको छ, नक्कली भ्रष्टाचार प्रकरणमा दुइटैले खानु भएको छ फेरि होइन, अनि दुइटै जेल जानुपर्ने भयो, अरू जेल जान त मजै भएको थियो, आफै जानुपर्ने भयो, आफै जेल जानुपर्ने परिस्थितिबाट बच्नलाई उहाँले सरकार बनाउनु भएको। संविधान संशोधन हुँदैन भन्ने कुरा ओलीजीलाई थाहा छैन? तपाईँलाई थाहा छ हाम्रो संवैधानिक व्यवस्था छ, दुई तिहाई बहुमतले पास गर्नुपर्छ, दुई तिहाई बहुमत उहाँहरूको छ, प्रतिनिधि सभामा पनि छैन, राष्ट्रिय सभामा त सामान्य बहुमत पनि छैन, जम्मा 26 जना छन् हो। राष्ट्रिय सभामा के हामी जिउँदै छैनौँ र भने अनि दुई तिहाई
भनेको प्रधानमन्त्रीज्यूले यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने, त्यस पछाडि अलिक बढी बहुमत ल्याएर संविधान संशोधन गर्न सकिन्छ भन्ने
केही उपाय छैन, किनभने राष्ट्रिय सभामा माओवादीको चाहिँ उपस्थिति बिना दुई तिहाई बहुमत पुग्दैन, सामान्य बहुमत पनि पुग्दैन। हाम्रो एक्लै चाहिँ 17 जना मान्य सांसदहरू हुनुहुन्छ, दुवै सदनबाट के छ अब दुई तिहाई बहुमतले पास गर्नुपर्ने हाम्रो संवैधानिक प्रावधान छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधनको मुद्दा होइन, उहाँहरू त चाहनुहुन्छ संघीयता खारेज गर्न, समानुपातिक समावेश हटाइदिने, स्थानीयता घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजान उहाँहरू चाहनुहुन्छ। तर के छ भने उहाँहरूको चाहनाले हुँदैन, त्यो सम्भवै छैन।
यो सम्भव छैन। तत्काल
उहाँहरूले जे चाहनु भएको थियो त्यो पुरा भइरहेछ
दुई दलीय संयन्त्र समेत उहाँले भनिरहनु भएको थियो, भनेको त्यो पनि अवस्था।
होइन, त्यो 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 सम्भव छैन। त्यो समय उहाँहरूले चाहना के राख्नु भएको थियो भने जे चाहनु भएको थियो त्यो पुरा भएको छ। उहाँहरूले चाहना भन्दा जेल जानुपर्ने परिस्थितिबाट बच्ने हो, भ्रष्टहरूको संरक्षण गर्ने होइन, भ्रष्टाचारजन्य गतिविधि गर्ने, त्यो मामला उहाँहरूलाई त सोह्रै छ नि, समाजवादी आएको छ त काङ्ग्रेस एमालेलाई, त्यहाँभन्दा बढी के चाहियो, जनतालाई केही चाहियो होइन। 6 महिना भइसक्यो एउटा विकास बजेट कारण भएको छैन, जहाँ प्रश्न लेखेको छ साउनभित्र डिपिआर गर्ने, कार्तिकभित्र चाहिँ बहुवर्षीय ठेकाहरू चाहिँ निकालिसक्ने, सम्झौता गरिसक्ने भनेर कर्ण प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटमा व्यवस्थै छ। बजेट नै भएको कार्यतालिका, जो बजेट जे हो त्यो ऐन बराबर हुन्छ। भनेपछि बजेटको बारेमा ब पनि नउठाउने, ठगी खाने, 1.5 खरब त ऋण गरिसक्नुभयो, सार्वजनिक ऋण 1.5 खरब बढाउनु भयो 6 महिनामा होइन। अब खरबौँ कमिसन लिएर कमाउनु भयो, हामीलाई चाहिँ रसातलमा पुर्याउनु, योभन्दा बाहेक 6 महिने ओली सरकार समीक्षा केही पनि छैन।
जस्तो मान्यज्यू, अघि पनि समितिको बैठकमा तपाईँकै एकजना मान्यजीले प्रश्न उठाउनु भयो, यो दल दम्बको आधारमा अहिले दुई ठुला दलहरू जो मिले उहाँहरूले दम्बका आधारमा साना दलहरूलाई, अझ भनौँ माओवादी, रासपा लगायतका साना दललाई त्यो दम्ब देखायो, साना दललाई आज हेपाको प्रवृत्तिमा राख्यो भनेर अघि पनि प्रसङ्ग उठाइरहेको अवस्थामा साँच्चै सरकार त्यो अवस्थामा लागेको हो?
है, यहाँलाई थाहा छ पार्टी ठुलो बनाउने, नेता ठुलो बनाउने जनताले हो होइन। जनताले पछिल्लो समयको काङ्ग्रेस एमाले गठबन्धन सरकार किन बनाऊ जनता जानकार छ होइन। र सरकार सञ्चालन र चाहिँ अहिलेको जुन कर्मचारी परिचालनमा देखिएको जो व्यथिति छ, अराजकता छ, भ्रष्टाचार खुलेआम छ, यी नजिकै सिंहदरबारको सामान्य प्रशासन मन्त्रालय हेर्नुहोस् न, घुस नदिकन अब कर्मचारी सर हुँदैन, कुन पालिका जाने कति लाख त्यहाँ रेट तोकिया हुन्छ।
सिंहदरबारभित्रै
सिंहदरबार क्या यहीँ नजिकै छ, यहाँ कसेर कराउँदा सुन्छ हो, त्यहीँबाट खुलेआम चाहिँ के भन्छ वैधानिक ढङ्गले भ्रष्टाचार भएको छ, वैधानिक ढङ्गले के राज्यका माताहत मार्फत, राज्यका निकाय मार्फत हामी बोल्या बोलेछौँ, हामीले बोल्या बोलेछौँ के होइन, सबैतिर बोलिएको छ, दृढतापूर्वक बोलिएको छ।
खै त तपाईँहरूले रोक्नु भएको, तपाईँहरू खै त बोलिदिनु भएको, सदनमा सडकमा तपाईँहरूले बोलिदिनु पर्ने।
त्यस कारणले गर्दा मैले भने व्यथिति, अराजकता जो अनियमितता छ, यो अनियमितता र अराजकताको कुशासनको जो नेतृत्व उनीहरूले गरिरहेका छन् यसको बारेमा चाहिँ हाम्रो तर्फबाट सम्झौता हुँदैन। हामी अर्को कुरो जनताले पनि देखाएको छ नि त, जनताले विवेकको सत्ता प्रयोग गर्छ, गलत गर्ने पार्टी र नेताहरूलाई के गर्छ, अस्वीकार गर्छ, अब घृणा गर्छ, अपमान गर्छ। र अब निर्वाचन गएको उपनिर्वाचन पनि देखाएको छ, पत्रकार महासङ्घ निर्वाचन पनि देखाएको छ, 84 सम्म पुग्दा उहाँहरूको सरकार त टिकिरहोस् होइन, तर के हुन्छ भने अब हाम्रो सरकार प्राथमिकता होइन, सरकार त हाम्रो प्राथमिकतै छैन, तर होइन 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 है छैन, सरकार हाम्रो प्राथमिकता छैन।
ढलोस् भन्ने चाहनु भएको छैन तपाईँहरूले? तत्काल ढलोस्, माओवादी केन्द्र सत्तामा जाओस्, फेरि हामी पनि मन्त्री होस् भन्ने अवस्थामा तपाईँहरू हुनुहुन्न?
हाम्रो प्राथमिकता सुशासन, सौन्दर्य, सामाजिक न्याय हो, विकास र समृद्धि हो, राष्ट्र र जनता हो, होइन। राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर माओवादी पार्टी सत्तापक्षी होस् प्रतिपक्षी होस् दृढतापूर्वक के हुन्छ आफ्नो भूमिका निर्वाह गर्छ। धन्यवाद।
भनेको यो सरकार ढाल्नका लागि अहिले अब अन्तिममा प्रश्न, यो विदेशी चलखेल हुँदैछ अरे यही काठमाडौँमै, यही देशमा भनेर जसरी प्रसङ्ग भइरहेको छ, विप्लवजीले हिजो एउटा कार्यक्रममा खुलासा पनि गर्नुभएको थियो, हो छलखेल भइरहेको छ, विदेशीको चलखेल
अब बाहिरबाट अनुमान गर्ने एउटा पाटो हो, सधैँ हामी त अनुमान गरेर बोल्ने चलन छ होइन। तर मैले भन्नुपर्दा के छ भने विदेशीको चलखेल चाहिँ होइन, ओली सरकारलाई अन्तर्राष्ट्रिय जगतले अनुमोदन चाहिँ गरेको छैन, त्यो चाहिँ सत्य हो होइन।
भनेको पत्याएको छैन अन्तर्राष्ट्रियले।
यो सरकार प्रमुख हो भन्ने कुरा न जनताले पत्याएको छ, न मिडियाले पत्याएको छ, न अन्तर्राष्ट्रिय जगतले पत्याएको छ, न पत्याउन लायक काम नै ओलीजीले गर्नुभएको छ, त्यो कुरा चाहिँ सत्य हो। तर सरकार बनाउने ढाल्ने भनेको हाम्रो सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभाले हो, हामी सांसदले हो, हामी बाहेक अरू कसैले बनाउन पनि सक्दैन, ढाल्न पनि सक्दैन।
माओवादी सरकारमा जाने अवस्था, अब सरकार ढले पनि तपाईँहरू जाने अवस्था छ कि छैन?
हामी 84सम्म सरकारमा जाँदैनौँ। हाम्रो किन अङ्गणित छाले हामी चाहिँ अब जुन अवस्थामा छौँ त्यही अवस्थाबाट राष्ट्र र जनताको सेवा गर्छौँ, सरकार मार्फत गर्दैनौँ। धन्यवाद।
हस्, thank you so much. हस्।
हस्, ल धन्यवाद।
छैनौँ, भ्रष्टाचारको नियन्त्रणमा पनि खेलेका छैनौँ, अन्त डेभिएट भएको जस्तो लागिरहेछ। त्यसकारण यो सार्वजनिक लेखा समितिको प्रभावकारिताको विषयमा चाहिँ नि गम्भीर प्रश्न उठेको छ। हामीहरू जहाँ गए पनि जिल्लामा बाहिर यताउति जहाँ गए पनि ए तिमीहरू त सार्वजनिक लेखा समितिमा छौ नि, ए केही गर न हो भनेर मान्छेले यसो आश गरेका छन्। त्यसकारण यसको प्रभावकारिता कसरी बढ्न सक्छ भनेर हामी सबैले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस कारण सभापतिसँग मेरो विशेष आग्रह के भने यो बैठक बस्नुभन्दा पहिले अलिकति होमवर्क पनि गर्नुपर्ने भयो र यसको प्रभावकारितालाई अलिकति अगाडि लैजानुपर्ने देखिन्छ। सभापतिज्यू, अहिलेसम्मका निर्देशनहरूको कुनै पनि कार्यान्वयन भएको देखिँदैन। हामीले त्यो प्राप्त पनि गर्न सकेनौँ। हामीले मागेका कुराहरू त्यतातिर पनि हामीले गम्भीर रूपले हामीहरू जाउँ। यो सिमेन्टको कुरो व्यापक रूपले उठेको छ। मान्य राजन केसीले पनि उठाउनुभयो, अन्य मान्यज्यूहरूले पनि उठाउनुभयो, देवीजीले पनि उठाउनुभयो। यो विषयमा के भएको, किन यो 400 रुपियाँको सिमेन्ट रातारात 800 रुपियाँ पुग्या हो, यो विषयमा पनि कमसेकम यसको खोजी गरौँ। आज यसलाई निर्देशन गरौँ। आजैको बैठकबाट यसमा चाहिँ नि हामीले निर्देशन गरौँ जस्तो मलाई लाग्छ। मान्य सभापतिज्यू, हामी त अब चौकीदार न हो, यो जनताले कर तिरेको पैसा सरकारले खर्च गर्छ, त्यसलाई हामीले चौकीदार जस्तो कसरी ठिक ठाउँमा भयो कि भएन भनेर हामीले हेर्ने चौकीदार हो। हाम्रो अधिकार कटौती हुन खोज्या हो भने पनि त्यो विषयमा पनि हामीले गम्भीर हुनुपर्छ होइन। अध्यादेशका धेरै पाटाहरू छन्। अब अध्यादेश आउनु कुरा स्वाभाविक हो, आएको छ, आउनु पनि पर्छ, नआएर मुलुक पनि चल्दैन, हामीले विधि नै त्यस्तो बनाएको छौँ। तर त्यसले हिट कहाँ गइरहेछ, कहीँ कहीँ त्यसले हाम्रो अधिकार पनि कहीँ कटौती गरिरहेछ कि, यो विषयमा चाहिँ नि अलिकति सिरियस हुनुपर्ने। यो आर्थिक कार्यविधि र वित्तीय अनुशासनको सम्बन्धको चाहिँ जुन अध्यादेश आएको छ, यसको पार्टले चाहिँ नि हाम्रो यो लेखा समितिको जुन सम्परीक्षणको जुन कुरा छ।
इम्प्याक्ट पर्ला जस्ता कुराहरू र बडो एकाडेमिक र इन्टेलेक्चुअल कुराहरू पनि आयो। वास्तवमा म सभापतिलाई केही कुरा राख्न चाहन्छु। यो लेखा समितिको मिटिङ अलिकति ढिलो भएकै हो, त्यो हाम्रो उपस्थिति नभएर हो कि सभापतिको कारणले हो अथवा चाहिँ यहाँको कारणले हो, त्यो एउटा पक्ष भयो। अर्को साथीहरूले बडो सिरियसली उठाएको कुरो के थियो भनेपछि हामीले यहाँ केही निर्णय गर्छौँ, त्यो कुरो लागू भइरहेको छैन, गम्भीर कुरो त्यो हो। वास्तवमा संसारमा यो लेखा समिति भन्ने ब्रिटिस पार्लियामेन्टबाट सुरु भयो र केही कुरो हाम्रो योगेश मान्यजीले बडो छर्लङ्ग कुरामा पनि शब्दमा पनि कुरा राख्नुभयो। अब यहाँ के भयो भने अर्को अलिकति कुरा अध्यादेशको पनि उठ्यो। म साथीहरूसँग यहीँ सानो छलफल पनि गर्न चाहन्छु। यो अध्यादेश हामी 21 सेन्चुरीमा छौँ र हाई भनौँ न फास्ट ट्र्याक भन्छ नि, यो हाम्रो विधेयक पास हुने शैली तौर तरिका अलिकति साइन्टिफिक गराउनुपर्छ कि जस्तो पनि लागेको छ। हामी भन्छौँ नि हाम्रो अध्यादेशमा किन आइन्छ, किन आउनुपर्छ, जो कोही पनि डेमोक्रेटिक पार्लियामेन्टभित्र उहाँले इक्जाम्पलकै रूपमा भन्नुभयो, अमेरिका जस्तो अत्यन्त सम्पन्न अत्यन्त लोकतान्त्रिक देशमा पनि अध्यादेशहरू यसरी एकै फर्स्ट डेमै यस्तो भयो भन्ने, हामीले जुन विधेयक पास गर्न जान्छौँ नि विधेयक, त्यो शैली बडो पुरातन, बडो कठिन, बडो गाह्रो छ। वास्तवमा हामी सबै लोकतन्त्रका लागि लडेर आएका व्यक्ति हौँ, त्यसलाई अलिकति साइन्टिफिक बनाउनु पनि पर्छ। र अध्यादेशबाट आएका कुराहरू अघि उहाँहरूले पनि भन्नुभयो, कि धेरै अब अध्यादेशले कहिले सुगमता गर्छ, कहिले चाहिँ अप्ठ्यारो पार्छ। प्रतिपक्ष र पक्ष भनेकै त्यही हो। किन मान्छेले राष्ट्रपति खोज्छ, किन सभामुख खोज्छ, यी यावत कुरा तपाईँ हामी सबैले बुझेकै कुरा हो। यो लेखा समितिको सन्दर्भमा लेखा समितिको चाहिँ यो गरुको चाहिँ हामीले गराउनुपर्छ। हामी लेखा समितिभित्र प्रवेश गऱ्यौँ भने म कङ्ग्रेस, म एमाले भन्ने लिटिल बिटसम्म अलि त होला, त्यसलाई नै राखिरह्यौँ भने हामी चाहिँ नि यहाँको चुहावट, राजस्व चुहावट, यसको भ्रष्टाचारलाई निर्मूल गर्ने तरिकालाई नयाँ ढङ्गले प्रस्तुत भयौँ, कुनै बायस नभएर गयौँ भने वास्तवमा राम्रो हुन्छ। मैले अघि बोल्दा बोल्दै भनेका कुराहरू हुँदैन भने किन बोल्ने भनेर हाम्रो मान्य मन्त्रीजी आलेजीले पनि भन्नुभयो। वास्तवमा हामीलाई गरुको बनाऊँ र प्रतिपक्षले सिम्पली पहिला कुरा उठाउनु त स्वाभाविकै हो कि बदल्दा राम्रो हुन्थ्यो। मैले भनौँ, जुन तरिकाले हामीले बनायौँ नि यो समितिको सभापतिहरू, जति बेला हामी थियौँ एमाले सायद प्रतिपक्षमा थियो, यसलाई यति भागभन्डा, यसलाई यति भागभन्डा भयङ्कर मिलायौँ भनेर त्यति बेला लेख्नु पर्थ्यो कि टिप्पणी भन्छन् नि पुनश्च भनेर। यदि सत्तामा रहेपछि त्यहाँ कानुन ऐन भन्दा पनि त्यही पनि के त्यहाँ पुनश्च भनेर त्यो यदि सरकारमा कोही गयो भने यसलाई चाहिँ यसो गरौँ लेखिदिए भए पनि सजिलो हुन्थ्यो आज। त्यति पनि त्यहाँ ऐन नियम भन्दा पनि त्यहाँ पुनश्च भनेर त्यहाँ लेखेर ब्राकेटमा सट्ट लेखिदिएर सत्तामा गएको बेला बदलिने गरी भनेर लेखिदिए भए पनि सजिलै हुन्थ्यो। यसले चाहिँ एउटा मिठो बाटो निकालौँ, सबभन्दा बाटो उही हो। हामीले चाहिँ नि यो के अरे लोकतान्त्रिक सरकार, लोकतान्त्रिक चाहिँ नि यो व्यवस्था बचाउँदाखेरि त्यहीलाई मध्यनजर गरेर त सबै समितिका सभापतिहरू राष्ट्रपतिलाई पनि दिइयो, नदिए पनि त हुन्थ्यो नि, अथवा राप्रपालाई पनि नदिए पनि त्यो बेला बहुमत त यता थिएन थियो त, प्रतिपक्षमा बसेर नदिए पनि हुन्थ्यो। यी सबै मिलाउँदा दिया हुनाले उहाँ राप्रपा छैन, त्यही कहिले कहिले टङ स्लिप हुन्छ, त्यो टङ स्लिप भयो होला, त्यो त्यस्तो हुनसक्छ होइन। त्यो गर्दाखेरि राम्रै, त्यो हुँदा राष्ट्रपतिलाई पनि दिँदा राम्रै हुन्थ्यो, के भए फरक पर्थ्यो र, हामी दिए भए सानो बाटो भएर पनि होइन। त्यो गर्दा सुन्नुहोस् न, मेरो भनाइ के हो भनेपछि कसैले यसमा अप्ठ्यारो मान्नुपर्ने छैन। यसमा चाहिँ तपाईँहरूले चाहिँ आग्रह गर्नुपर्छ, बदलेपछि हुन्छ भने उहाँहरूले आग्रह गर्नुभयो, यो यस्तो हो भनेर हामीले भन्यौँ। अब त्यही बाटोमा जाउँ, यसलाई चाहिँ अलिकति गरुको बनाउँ भन्ने मात्र कुरो मन आयो सभापति।